ओम गणेशाय नमः भन्छौँ आज हामी मङ्गलबारको दिनमा, अनि भोलि हामीले भन्नेछौँ ओम नमः शिवाय। किन भन्दाखेरि तपाईँले भर्खरै कल कान्तिपुरको समयभन्दा अगाडि तपाईँले कान्तिपुर टिभी एचडी हेर्दै हुनुहुन्थ्यो भने भोलि महाशिवरात्रिको प्रत्यक्ष प्रसारणको तपाईँले जानकारी पाइसक्नु भएको छ होला हाम्रो विभिन्न माध्यमहरूबाट, Kantipur TV HD, Kantipur Max HD, त्यसै गरी हाम्रो वेबसाइट, त्यसै गरी हाम्रो युट्युब च्यानल, सो विभिन्न जति पनि हाम्रा माध्यमहरू रहेका छन् त्यस माध्यमबाट भोलिको पार्श्व क्षेत्रबाट भोलिको महाशिवरात्रिको विशेष प्रत्यक्ष प्रसारण तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो धेरैजना अब भक्तजनहरू त पक्कै पनि भोलि पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ होला, लाइन बसेर या त्यस क्षेत्रसम्म पुग्नु मात्रै पनि खोज्नु होला होइन। सो अब लाइन धेरै लामो हुन्छ, सायद यहाँले बस्न सक्नु हुँदैन लाइन होइन। सो अनि त्यसको साथसाथै देशभरि अनि विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूको लागि महाशिवरात्रिको अवसरमा पशुपतिनाथको दर्शन गर्न पाउनु भनेको एकदमै एकदमै हामीले त्यसलाई सौभाग्य ठान्ने गर्दछौँ, विशेष गरी महाशिवरात्रिको अवसरमा। सो यही कुरालाई मध्यनजर गर्दै हरेक वर्ष हामीले प्रत्यक्ष प्रसारण लिएर आइरहेका हुन्छौँ। किन भन्दाखेरि हाम्रा सम्पूर्ण दर्शकहरू छ देशभरि, त्यसका साथसाथै विश्वभरि छरिएर बस्नुभएका नेपाली दर्शकहरूको लागि त्यो मौका हामीले ल्याउन सकौँ प्रत्यक्ष प्रसारणको रूपमा भनेर हरेक वर्षको हाम्रो प्रयास यस वर्ष पनि जारी नै छ। सो गाइज, भोलि तपाईँहरूले बिहान 8 बजेदेखि बेलुकी साँझसम्म तपाईँले पासपोर्ट क्षेत्रबाट महाशिवरात्रिको प्रत्यक्ष प्रसारण तपाईँले भोलि हेर्न सक्नुहुन्छ हाम्रा विभिन्न माध्यमहरूबाट, हाम्रो दुईवटा च्यानल्सहरू, हाम्रो वेबसाइटहरू, हाम्रो युट्युब च्यानल, सो सम्पूर्ण माध्यमबाट जुन पनि माध्यममा तपाईँ कनेक्टेड हुन सक्नुहुन्छ। सो भोलिको विशेष पर्व, विशेष अवसर अनि विशेष प्रत्यक्ष प्रसारणको जानकारी त मैले दिइ नै हालेँ। सो आज हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। आजैदेखि नै भक्तजनहरू पशुपतिनाथ क्षेत्रमा होइन भोलिको लागि भनेर आजदेखि नै त्यहाँ बस्ने उहाँहरूको तयारी पनि हुन्छ। त्यसका साथसाथै महाशिवरात्रिको अवसरमा हामी देख्ने गर्दछौँ पासपोर्ट क्षेत्र वरपर विभिन्न साधु बाबाहरू को चाहिँ हामीले सङ्ख्या बढेको देख्छौँ। सो आजदेखि नै विभिन्न साधु बाबाहरू चाहिँ पशुपतिनाथ क्षेत्रमा आफ्नो स्थान ओगटेर धुनी बाल्न सुरु गरिसक्नु भएको छ होला। यदि अब आज तपाईँ पशुपतिनाथ क्षेत्रतिर जानुभयो भने पक्कै पनि त्यो तयारी तपाईँले देख्नुभयो होला। अनि त्यसका साथसाथै हाम्रो सम्पूर्ण जति पनि महाशिवरात्रिको तयारीहरू छ त्यसमा पाएको जानकारीहरूमध्ये, सामाजिक सञ्जालमा पाएको जानकारीमध्ये भोलिको महाशिवरात्रिको जुन म्यानेजमेन्ट जुन पशुपति विकास कोषले गर्ने गर्दछ हरेक वर्ष, सो उहाँहरूको भनाइअनुसार चाहिँ भोलि चाहिँ लाइनको व्यवस्था एकदमै एकदमै सजिलो तरिकाले गरिनेछ, सक्दो धेरै भक्तजनहरूले दर्शन गर्न पाउनुहुनेछ। सो प्राप्त जानकारी अनुसार केही सेकेन्डमै हामीले 8 देखि 10 जना चाहिँ भक्तजनहरूले यदि तपाईँ लाइन बसेर जानुहुन्छ भने तपाईँहरूले पशुपतिनाथको चाहिँ दर्शन गर्न सक्नुहुन्छ भन्ने हामीले जानकारी पाइरहेका छौँ। Excuse me. So यदि त्यस्तो हो भने पक्कै पनि धेरैभन्दा धेरै भक्तजनहरूले भोलि पशुपतिनाथको दर्शन गर्न पाउनुहुनेछ महाशिवरात्रिको विशेष अवसरमा। सो आज हामी पूर्व सन्ध्यामा रहेको हुनाले यही सेरोफेरोसँग जोडिएर कुराकानी गर्नेछौँ। सो अघि पनि मैले भने यदि तपाईँ लाइन बसेर दर्शन गर्न चाहनुहुन्छ भने तपाईँले त्यो व्यवस्थाको जानकारी पाएअनुसार छिटो छरितो तरिकाले पशुपतिनाथको दर्शन गर्न पाउनुहुनेछ भनेर। सो पक्कै पनि अब सबैजनाको होइन आफ्नो एकजना मनपर्ने भगवान्, आराध्य देव होइन, एउटा आस्थाको कुरा हुन्छ होइन। सो यसै गरी तपाईँको जीवनमा होइन, जस्तै अब हिन्दू धर्मावलम्बीहरूको लागि त विभिन्न देवी देवताहरूको लिस्टै छ होइन, सबैजनाको आफ्नो एउटा भनौँ न अब फेभरेट भगवान्को कुराकानी गर्ने हो भने सो तपाईँले चाहिँ एउटा विशेष कुन चाहिँ भगवान्ले आफ्नो मनैदेखि एकदमै आस्था राख्नुहुन्छ? अनि अर्को कुरा चाहिँ शिवरात्रिसँगै जोडिएर कुराकानी गर्नेछौँ। सो स्पेसली काठमाडौँ भ्यालीभित्र अनि त्यसका साथसाथै बाहिरबाट यदि हामीलाई कल गर्नुहुन्छ भने महाशिवरात्रिको अवसरमा तपाईँ लाइन बसेर नै पशुपतिनाथको दर्शन गर्नुभएको छ आजको दिनसम्म कि प्लान छ यस वर्ष भोलि लाइन बसेर नै पशुपतिनाथको दर्शन गर्ने भनेर? त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। किन भन्दाखेरि महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ हामी अनि भोलि हामी लिएर आउनेछौँ पाशुपत क्षेत्रबाट महाशिवरात्रिको प्रत्यक्ष प्रसारण। So guys, it's all about Mahashivratri here in Call Kantipur as well भन्दै अब समय हाम्रो ओपनिङ सङको रहेको छ। You guys enjoy the song and be back, हैन? आजको दिनसम्म लाइन बसेर भगवानको दर्शन गरेको छ कि छैन? Welcome back guys, this is Call Kantipur and this Tuesday evening Call Kantipur is all about the eve of Mahashivratri. आज हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। भोलि महाशिवरात्रिको दिनको विशेष प्रसारण तपाईँले हाम्रो विभिन्न माध्यमहरूबाट हेर्न सक्नुहुने जानकारी मैले सोको सुरुवातमा दिनै सकेको छु। बट फेरि पनि यदि तपाईँहरूले भर्खरै मात्रै कान्तिपुर टिभी एचडी अन गर्दै हामीले हेर्दै हुनुहुन्छ भने, if you guys are big fan of Mahashivratri, होइन, अनि त्यसको सेलिब्रेसन, त्यसको साथसाथै शिव तपाईँको फेभरेट भगवान् हो भने पक्कै पनि तपाईँहरूको लागि भोलिको हाम्रो विशेष प्रसारण चाहिँ विशेष हुन सक्नेछ। किन भन्दा इनकेस तपाईँ अब पशुपतिनाथ क्षेत्रसम्म पुग्न सक्नु भएन, पशुपतिनाथ दर्शन गर्न सक्नु भएन भने पनि पशुपतिनाथ मन्दिरको मात्रै पनि भोलिको विशेष दिनमा हामीले यदि दर्शन गर्न पायौँ भने एकदमै सौभाग्यको कुरा मान्ने गरिन्छ। सो यही कुरालाई ध्यानमा राख्दै भक्तजनहरूको जुन एउटा आस्थाको कुराकानी हुन्छ, होइन, जुन भगवान् अनि आफ्नो धर्म संस्कृति, आफ्नो फेस्टिभलप्रतिको जुन सम्पूर्णको एउटा लगाव हुन्छ, त्यो कुरालाई भोलि हामीले सक्दो धेरैभन्दा धेरै नेपालीसम्म पुर्याउने प्रयास गरिरहेका छौँ। Let's see भोलिको हाम्रो प्रत्यक्ष प्रसारणमा कतिजना हाम्रो दर्शक अनि हाम्रो भक्तजनहरू जोडिनु हुनेछ। सो आजको विषयवस्तु यो पूर्व सन्ध्यामा हामी के विषयमा गरिरहेका छौँ भन्दाखेरि, सो आजको दिनसम्म तपाईँले विशेष गरी यदि तपाईँ काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने अनि तपाईँ हिन्दू धर्मावलम्बी हुनुहुन्छ भने महाशिवरात्रिको दिन लाइन बसेर पशुपतिनाथको दर्शन गर्नुभएको छ या छैन? Let's talk about that, because Mahashivratri भनेको हिन्दूको विभिन्न पर्वहरूमध्ये एकदम विशेष पर्व पनि मान्ने गरिन्छ। Because महाशिवरात्रिको जुन एउटा सम्पूर्ण भक्तहरूमा जुन एउटा आस्था छ, त्यो आस्था बेग्लै नै लेभलमा छ जस्तो लाग्छ हामीलाई। Let's see हाम्रो आजको पहिलो कलरले लाइन बसेर आफ्नो भगवान्को दर्शन गर्नुभएको छ कि छैन, उहाँलाई स्वागत गरौँ। हेलो,
हे निर्माण कताबरी सासूकी छोरी लठौरी, नगर है धेरै दोमाना, ए लाको माया होइन नभन। ए यति राम्रो माया पिर्ती होइन कसले भन्छ, तिमी हामी मिल्यौ भने भाग्य आफै बन्छ, हो भाग्य आफै बन्छ हो। हे निर्मा कठैबरी सासूकी छोरी लठौरी, नगर है धेरै दोमाना, ए लाको माया होइन नभन। ए कलको पानी कलैन कलभरि, ए कलको पानी कलैन कलभरि, भाग्य छैन हुँदैन बल गरी हजुर। ए निर्मा कठैबरी सासूकी छोरी लठौरी, नगर है धेरै दोमाना, ए लाको माया होइन नभन। ए अघि लागि हिँड्यौ भने बुटे चोलो लाउली, ए अघि लागि हिँड्यौ भने बुटे चोलो लाउली, साह्रै सुर मोहनीले बाँच्छु कहाँ जाउली, ए बाँच्छु कहाँ जाउली हो। ए निर्मल कठैबरी सासूकी छोरी लठौरी, नगर है धेरै दोमाना, ए लाखको माया होइन नभन, ए लाखको माया होइन नभन। माया लगाइसक्यो कि माया लगाएको होइन भन्नै पाइँदैन नि। नमस्कार हजुर, म चाहिँ भक्तपुरको छालिङबाट हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु निलम बहिनी।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर हजुर नमस्कार।
हजुर नमस्ते, स्वागत छ यहाँलाई फेरि पनि। बद्रीजी, भोलि एउटा विशेष दिन रहेको छ, थाहा छ यहाँलाई
हजुर, अब मलाई त थाहा नहुने कुरै भएन नि। म अब त्यहाँमाथि अब नेपाल प्रहरीमा कतिपटक चाहिँ प्रहरीमा हुँदा अब दर्शक भक्तजनहरूलाई लाइन लाएर होइन आफ्नो सेवा घरमा बसेको मान्छे, मलाई त यो पशुपति सम्बन्धी त सम्पूर्ण थाहा छ नि हजुर।
है? सो पक्कै पनि धेरै नै तपाईँको होइन सम्झना पनि छ होला शिवरात्रिको दिनको, पशुपतिनाथ क्षेत्रको होइन, यहाँले भने जस्तै आफ्नो ड्युटीमा।
हजुर हजुर, तिजको बेलामा हो, शिवरात्रिको बेलामा प्रायः जसो त्यहाँ ड्युटी पर्थ्यो नि।
अब तपाईँले भन्नुभयो शिवरात्रिको बेला प्रायः जस्तो तपाईँको ड्युटी पर्ने गर्थ्यो, जतिखेर तपाईँ जागिरे समयमा हुनुहुन्थ्यो होइन, त्यतिखेर त अब आफ्नै ड्युटीमा आफ्नै कर्ममा तपाईँ व्यस्त हुने गर्नुहुन्थ्यो पशुपतिनाथ क्षेत्रमा है।
हजुर हजुर
तर बद्रीजीले आजको दिनसम्म होइन महाशिवरात्रिको दिन लाइन बसेर नै पशुपतिनाथको दर्शन गर्नुभएको छ कि छैन?
हजुर, मैले अब लाइन बसेर भन्दा पनि म फेरि जनकपुर हुँदाखेरि चाहिँ घर बिदामा आएको टाइम परेको थियो होइन। घर बिदामा आएको टाइममा जागिर त छोडेको थिइनँ। त्यो बेलामा चाहिँ अब शिवरात्रिको टाइममा आएको बेलामा चाहिँ फेरि म लाइन बसेर मजाले चाहिँ दर्शन मजाले गरेको छु मैले फेरि चाहिँ।
जस लाइन बसेर नै दर्शन गर्नुभएको छ शिवरात्रिको दिन नै?
प्रहरीमा हुँदा हुँदै पनि घरमा बिदामा आएको टाइममा चाहिँ म गएको थिएँ पशुपतिमा।
हजुर, त्यो कति सालतिरको कुराकानी हो?
यो अब म 42 सालमा तालिम गरेँ भनेपछि 43 साल 44 सालतिरको कुरा हो।
44 सालतिरको कुराकानी है।
हजुर
अनि यदि तपाईँलाई सम्झना छ भने कति समय तपाईँ लाइनमा बस्नु परेको थियो मन्दिरसम्म पुग्नको लागि?
हजुर। अब त्यो बेलामा त करिब करिब अब त्यतिखेर त अलिक मान्छे पनि कमै हो, अहिले जस्तो त्यति मान्छे थिएन होइन। त्यो बेलामा पनि झन्डै झन्डै 3 घन्टा जति त उभिनु परेको थियो त्यतिखेर पनि।
तपाईँ 3 घन्टा लाइन बस्नु भएको थियो।
त्यतिखेर पनि अलिक ढिला गएको भएर अलिक चाँडै जानु पायो अलिक चाँडै हुन्थ्यो। त्यतिखेर पनि लगभग 3 घन्टा जति उभिनै परेको थियो।
अनि त्यसपछि कहिले अहिलेको समयमा होइन, रिटायर्ड लाइफमा त्यसपछि कहिले त्यसरी लाइन बसेर विशेष गरी महाशिवरात्रिको दिनमा पशुपतिनाथको दर्शन गर्न जानु भएको छ कि छैन अहिलेको समयमा रिटायर्ड लाइफ भइसकेपछि?
त्यसपछि नै अब हजुरलाई अब ढाँट्न सकिँदैन पनि, म अब नपुरा गर्न मिल्दैन। म त्यसपछि चाहिँ म त्यति गएको छैन अहिले चाहिँ।
त्यसरी जानु भएको छैन।
अहिले चाहिँ त्यति गएको छैन। अब फेरि गइरहेको ठाउँ हो, हेरेको ठाउँ, फेरि गइहाल्यो त्यसै रहेछ भन्ने अनुभव भयो कि अब त्यति चाहिँ जान मन लागेको छैन।
अब धेरै जस्तो व्यक्तिहरू होइन अब धेरै लामो समय लाइन बस्न नसक्ने हुनाले पनि उहाँहरू लाइन नबसेको नै होइन महाशिवरात्रिको दिन चाहिँ पशुपतिनाथ क्षेत्र वरपर नै उहाँहरू पुगेर दर्शन गर्ने गर्नुभएको छ होइन।
हजुर हजुर
सो मेन मन्दिरभित्र जाने नपाए पनि है।
हजुर हजुर
सो तपाईँ त्यसरी जानुहुन्छ कि जानुहुन्न आजभोलि होइन? अब लाइन त बस्न सकिँदैन होइन, तपाईँले भने जस्तै अब 2-3 घन्टामा बल्ल पालो आउँछ है।
हजुर हजुर
सो धेरैजनाले अब सक्नुहुन्न त्यो कुरा होइन, आफ्नो स्वास्थ्यको हिसाबले पनि। तर त्यो क्षेत्रमा मात्रै होइन गएर वरपर मन्दिरको वरपर होइन दर्शन गरेर त्यसरी पनि
हजुर। होइन, गइएन भने त त्यस्तै हो, गइहाल्यो भने अब अहिलेसम्म 4-5 घन्टासम्म त उभिएर लाइन बस्न सकिन्छ अहिलेसम्म चाहिँ।
अहिले पनि सक्नुहुन्छ
अहिले पनि सकिन्छ, एनर्जी छ नि त।
है। भनेपछि जे होस् हाम्रो बद्रीजीको स्वास्थ्य एकदमै ठिक छ।
अब 60 ननाइन्जेल त मान्छे फुर्तिलै हुन्छ नि।
हजुर, भनेपछि अहिले पनि यदि तपाईँ जानुभयो भने, भोलि नै जानुभयो भने 3-4 घन्टा लाइन बस्न सक्नुहुन्छ।
हजुर अहिले सक्छु म। अब ब्याङ्कमा पनि काम गरेर भर्खर छोडेको भर्खर 5 वर्ष त भयो नि, 12 घन्टा उभिएर।
हजुर, त्यही त है।
हजुर
हजुर, अब आर्मी पुलिसको जागिरको एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि स्वस्थ रहन्छ होइन, फिट रहन्छ है।
हजुर हजुर
ओके बद्रीजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा। यहाँ अनि यहाँको सम्पूर्ण परिवारमा महाशिवरात्रिको धेरै धेरै शुभकामना।
हजुर। हाम्रो मिलन बहिनी होइन, हाम्रो सुशील सर, सुजित सर लगायत अब दिदीको थापा बहिनी, मन्जुल थापा बहिनी लगायत मलाई बद्रीनाथ थापा हो चिनी नचिनी सम्पूर्ण भोलिको महाशिवरात्रिको शुभकामना भन्दै छुट्टिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद बद्रीजी। राइट गाइस, सो बद्रीजी हुनुहुन्थ्यो भक्तपुरबाट। Let's see हाम्रो नेक्स्ट कलर को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। हेलो हेलो,
नपाइएला आज नै जय शम्भो कलकान्तिबाट भन्न चाहन्छु निलम बहिनी। नमस्कार बहिनी हजुर।
हजुर नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
हजुर, सो भोलिको विशेष दिनको विषयमा त जानकारी छ नै यहाँलाई है।
एकदम भयो बहिनी हजुर।
हजुर, महाशिवरात्रिको अब पावन अवसर रहेको छ अनि हाम्रो विभिन्न माध्यमबाट हामीले प्रत्यक्ष प्रसारण पनि लिएर आउनेछौँ भोलिको दिनमा है।
हजुर म हेरेँ बहिनी हजुरकोबाट 8 बजेदेखि प्रत्यक्ष प्रसारण भनेर नि मैले क्याप्सनहरू हेरिरहेको थिएँ बहिनी हजुर।
हजुर हजुर, सो हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले पासपोर्ट क्षेत्रबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ है महाशिवरात्रिको विशेष अवसरमा।
हजुर
सो आज हामी अब महाशिवरात्रिको पुर्व सन्ध्यामा रहेको हुनाले महाशिवरात्रिसँगै जोडिएर कुराकानी गरिरहेका छौँ है विनोदजी।
हजुर
सो धेरैवटा जति पनि हिन्दू धर्ममा जति पनि पर्वहरू रहेका छन् है, त्यसो महाशिवरात्रि पनि धेरैजनाको होइन मनपर्ने पर्वको रूपमा रहेको छ।
हजुर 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 हजुर
तपाईँलाई कतिको मनपर्छ महाशिवरात्रिको दिन?
हजुर। मेरो त सबैभन्दा चाहिँ एकदमै मनपर्ने चाहिँ देवता नै चाहिँ महादेव बहिनी हजुर। मलाई एकदमै मनपर्छ शिवरात्रि।
हजुर,
देवताको पनि देव, त्यही भएर महादेव हुन गएको होला। त्यही हुनाले मलाई चाहिँ शङ्कर भोले चाहिँ एकदमै मनपर्ने चाहिँ यो चाहिँ ऊ हो, त्यो शिवरात्रि दिन एकदम मनपर्छ बहिनी हजुर।
है। अब हिन्दू धर्ममा होइन धेरै भगवानहरू छन् होइन, धेरै भगवानको रूपहरू छन्।
हजुर हजुर हजुर
हामीले होइन तपाईँले भने जस्तै तपाईँको मनपर्ने अब देवता महादेव हुनुहुन्छ, अब कसैको विष्णु हुनुहुन्छ, कसैको कृष्णजी हुनुहुन्छ, कसैको लक्ष्मी हुनुहुन्छ, कसैको होइन लक्ष्मी माता धेरैजनाको फेभरेट हुनुहुन्छ होइन, सो धेरैजनाको दुर्गा माता हुनुहुन्छ होइन।
हजुर, कसैको कृष्ण गणेश, कसैको कृष्ण, हजुर हजुर
सो तपाईँले भन्नुभयो महादेव तपाईँको एकदम प्रिय देवता हो होइन, त्यही भएर शिवरात्रि पनि एकदम विशेष छ तपाईँको लागि।
हजुर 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 हजुर।
सो विनोदजीले आजको दिनसम्म होइन महाशिवरात्रिको दिन पशुपतिनाथमा लाइन बसेर पशुपतिनाथको दर्शन गर्नुभएको छ कि छैन? लाइन बसेर है।
बहिनी हजुर, म अब यहीँ सानेपामा, ललितपुर सानेपामा जन्मेको हुनाले मैले धेरैचोटि टिन अवस्थामा र युवा अवस्थामा धेरै लाइन बसेर नै दर्शन गरेको छु बहिनी हजुर। अब टिन अवस्थामा त हाम्रो ग्रुप नै हुन्थ्यो, 8-10 जना 15 जना पनि हुन्थ्यो, कहिले 20 जनाको ग्रुपै हुन्थ्यो। हामी टोलका सबै चाहिँ साथीभाइहरू मिलेर हामी पशुपति जाने अनि लाइन लागेर दर्शन गर्ने चलन थियो बहिनी हजुर हाम्रो पालामा।
हजुर।
टिनमा भने अलि युवामा गएपछि अलिक कम हुन आयो साथीभाइहरू, तैपनि हामी 5-7 जना त भइहाल्थ्यौँ युवा हुँदाखेरि पनि जाने चाहिँ चलन थियो बहिनी हजुर हामी शिवरात्रिको दिन।
हजुर, ओके। सो यहाँको भनाइअनुसार किशोरावस्थामा चाहिँ साथीभाइ मिलेर होइन एउटा समूह ग्रुप नै भएर चाहिँ धेरै नै गइयो महाशिवरात्रिको बेला होइन, लाइन बसेर दर्शन पनि गरियो भनेर।
हजुर एकदमै। हजुर हजुर हजुर
सो यदि तपाईँलाई सम्झना छ भने
हजुर।
योभन्दा अगाडि अन्तिम पटक तपाईँ कहिले लाइन बसेर पशुपतिनाथको दर्शन गर्नुभएको थियो, यदि तपाईँलाई सम्झना छ भने है?
मलाई बहिनी हजुर यो सम्झना 41 सालतिर जस्तो लाग्छ मलाई।
41।
त्यसपछि म यो शिवरात्रिको बेलामा लाइन लागेर चाहिँ उ गरेर चाहिँ छैन त भनौँ न, एकचोटि चाहिँ 41 अनि लास्टमा 47 48तिर जस्तो लाग्छ बहिनी मैले अन्तिम उ गरेको चाहिँ शिवरात्रि।
ओके, 41 भनेपछि त 40 वर्ष भइसकेको रहेछ यहाँ त। अब शिवरात्रिको अवसरमा पशुपति मन्दिर नाथ मन्दिर नगएको
होइन होइन बहिनी, म त्यतिखेर 41 भयो बहिनी हजुर। म चाहिँ 47मा गएँ बहिनी।
ठ्याक्कै 40 वर्ष भयो 81 सालमा।
म 47मा फेरि एकचोटि गएको थिएँ भने 34 वर्ष भयो भनौँ बहिनी हजुर म नगएको।
34 47तिर जानुभएको थियो है।
हजुर हजुर हजुर।
सो त्यसपछि यतिका वर्ष गइएको छैन।
छैन बहिनी, तर बिचबिचमा रातिको बेलामा चाहिँ जाने लाइन लागेको चाहिँ छैन बहिनी। जस्तो अब शिवरात्रि 9, 10, 11 बज्छ नि बहिनी हजुर राति, त्यो चाहिँ बेला चाहिँ म गएको छु भनौँ न अब 5-7 वर्ष अगाडि पनि।
हजुर हजुर
तर चाहिँ क्युमा बसेर जुन दर्शन गर्ने उसमा चाहिँ म अहिले चाहिँ 47 सालसम्म हो, मैले अलिकति 47 साल जस्तो लाग्छ मलाई बहिनी, क्युमा बसेर दर्शन गरेको चाहिँ बहिनी हजुर। नभए अब पछि पछि त हामी अब अक्सर त्यहीँ साथीको घर हुनाले हामी 10-11 बजी अनि छिर्ने बहिनी हजुर त्यो पछि चाहिँ रातिको समयमा।
हजुर। भनेपछि यहाँले भन्नुभयो अहिलेको समयमा चाहिँ रातितिर चाहिँ गइन्छ होइन पशुपतिनाथ मन्दिर क्षेत्रतिर भनेर।
हजुर यो अहिले हजुर हजुर
सो यहाँ अब जति पनि यहाँको अनुभव छ होइन महाशिवरात्रिको, सो महाशिवरात्रिको दिनमा दिउँसोको समयमा पशुपतिनाथ मन्दिर दर्शन गर्दा रमाइलो हुन्छ कि बेलुका साँझको समयमा?
हजुर हजुर। जस्तो किशोर अवस्थाको कुरा गरेँ बहिनी हजुर, किशोर अवस्थामा हुँदाखेरि हामी चाहिँ 7-8 बजे नै पुग्थ्यौँ बहिनी हजुर त्यहाँ होइन, बिहानको समयमै जान्थ्यौँ। अहिलेको जस्तो त्यति जनसङ्ख्या पपुलेसन थिएन बहिनी हजुर, त्यो हुनाले धेरै बेर लाग्दैन थियो क्यु बसेर चाहिँ दर्शन गर्दाखेरि पनि।
हजुर
अब त्यतिखेर हामीले अन्दाज गर्दा आधा घन्टा 45 मिनट पनि लाग्दैन जस्तो लाग्थ्यो बहिनी हजुर, 45 मिनट पनि।
हजुर
अनि हामी दर्शन गरेर त्यसपछि घुम्दै घुम्दै अब अनि मैती देवी बानेश्वर हुँदै हिँडेरै जान्थ्यौँ, हिँडेरै आउँथ्यौँ बहिनी हजुर हामी त्यतिखेर किशोर अवस्थामा।
हजुर, हो र?
यहाँ सानेपादेखि हिँड्दै जाने हिँड्दै आउने बहिनी हजुर,
त्यसको पनि बेग्लै रमाइलो थियो होला त्यो समयमा।
बेग्लै रमाइलो। अनि अब त्यतिखेरको उसमा चाहिँ भाङको लड्डुहरू किनेर खान पाइन्थ्यो त्यो होइन, बानेश्वर मैती देवीतिर चाहिँ।
हजुर, त्यो त अहिले पनि पाउँछ होला।
अनि त्यो पाउँछ होला अब खै कहाँसम्म हुन्छ आजकल चाहिँ थाहा भएन मलाई। म किशोर अवस्थामा आउँदा अनि हामी त्यसरी घुम्दै आउँथ्यौँ।
हजुर हजुर
अनि हाम्रो बेलुकीको समयमा चाहिँ हामी आफैले एउटा हाम्रो चाहिँ ढुङ्गेधारा सत्सङ्ग भवन भन्ने अहिले पनि छ ढुङ्गेधारा त्यहाँ। अनि बेलुकीको समयमा दाउरा जुगाडा गर्ने बहिनी हजुर, अनि त्यसपछि धुनी बाल्ने।
हजुर, धुनी बाल्ने।
अनि त्यतिखेर क्यासेट प्लेयरको जमाना थियो, अनि त्यो क्यासेट प्लेयर चाहिँ फेरि बत्ती थिएन, हुँदैन थियो अलिकति।
हजुर
अनि त्यसपछि अर्कोको घरबाट बत्ती चाहिँ इलेक्ट्रिसिटीको लाइन ल्याएर अनि क्यासेट प्लेयर बजाएर हामी रातभर चाहिँ धुनी तापेर चाहिँ हलुवा पकाउँथ्यो बहिनी हजुर, काउली र आलु काउलीको तरकारी पकाउँथ्यो।
हजुर, ओहो, कस्तो सुन्दै खाउँ खाउँ लागिसक्यो है।
अनि हामी यसरी चाहिँ जागराम अनि जागराम बसेर अनि बिहान हामी 4-5 बजीतिर घर फर्किन्थ्यौँ बहिनी, बिहान पख चाहिँ धुनी बालेर।
हजुर है, जुन सम्पूर्ण तपाईँले आफ्नो शिवरात्रिसँग जोडिएका सम्झनाहरू सेयर गर्नुभयो होइन, यस्तो इमेजिन गर्दा पनि कस्तो रमाइलो जस्तो होइन।
हजुर
त्यो समयमा तपाईँले भन्नुभयो आफ्नो साथीभाइ, अनि अब गीत बजाउनु, गीत सङ्गीतको कुराकानी आइहाल्छ, कसरी बजाउनु, अर्को घरबाट मद्दत होइन, अनि त्यस्तो खानेकुराको कुरा।
हजुर हजुर हो हजुर।
अनि एउटा कुरा त छुट्याउनु भयो नि, त्यो बालिरहेको धुनीमा आलु पोल्दै खाएको त भन्नु भएन नि त।
बहिनी हजुर, त्यो आलु पनि पोलिन्थ्यो बहिनी हजुर, पिँडालु आलु पनि पोलिन्थ्यो।
हजुर
एकातिर चाहिँ डेक्चीमा चाहिँ आलु काउली पाकिरहन्थ्यो अनि आलु पनि पोलिन्थ्यो बहिनी हजुर, सम्झाउनु पोलिन्थ्यो बहिनी हजुर।
है। सो मलाई चाहिँ त्यो चाहिँ एकदमै रमाइलो लाग्छ होइन, त्यो पोलेको आलुको स्वादै बेग्लै हुन्छ होइन।
हजुर हो हो हो
अनि त्यही माथि झन् त्यो अब त्यो माहौलले पनि धेरै असर पार्छ कुनै पनि कुराको स्वादमा जस्तो लाग्छ मलाई होइन। अब त्यो शिवरात्रिको माहौलमा तपाईँले भने जस्तै सबैजना साथीभाइ होस् या परिवारको सदस्यहरू सबैजना सँगै बसेर त्यो धुनी बालेर आगो ताप्दै होइन, अनि विभिन्न कथाहरू सुन्दै, अझ त्यही माथि यदि अब त हजुर
हजुर हजुर हजुर हजुर। अनि क्यासेट प्लेयर बजायो बहिनी हजुर। अनि कोही साथीहरू गिटार, अनि कोही चाहिँ ऊ गीत पनि गाउँदै राति नै रातभर जागरण नै हुन्थ्यो बहिनी हजुर।
है
अब जय शिव जय शिव शङ्कर काटा लगाई चाहिँ क्यासेटबाट गीत बजायो अनि नाच्यो।
एकदमै अब प्रख्यात छ त्यो हिन्दी सङ पनि होइन।
हजुर हजुर, यसरी बिताइन्थ्यो।
सो विशेष गरी अब शिवरात्रिको समयमा त्यो गीत एकदमै चारैतिर बजेको पनि हामीले सुन्छौँ त्यो होइन, हिन्दी गीत चाहिँ। अनि
अब यो
हजुर सो
हजुर, अब यो हुन त अब अहिलेको उसमा चाहिँ अब गाँजाको प्रचलनलाई चाहिँ प्रतिबन्ध नै भयो भन्नुपर्छ बहिनी हजुर होइन। त्यतिखेरसम्म हाम्रो पालामा गाँजा प्रतिबन्ध त्यति थिएन बहिनी हजुर होइन।
ए हो र,
हो होइन, गाँजाको सेवन गर्ने मान्छेहरू पनि धेरै हुन्थे त्यतिखेर।
हजुर
अब यो 33-34 सालतिर यो टुरिज्मको उसले गरेर मतलब टुरिस्टहरूको कारणले बन्द भयो। तर वास्तवमा यसलाई त अब गभर्मेन्टले राम्रोसँग हेरेर सही तरिकाले लागू गर्ने हो भने राम्रो र फाइदा नै हुने हो भने जस्तो लाग्छ। यसमा अहिले नजाउँ बहिनी हजुर उनलाई। तर हाम्रो पालामा गाँजा सब सेवन गर्नु पनि पाइन्थ्यो बहिनी हजुर, तर गाँजाको सेवन पनि गरिन्थ्यो भन्नुपर्दा, नगरेको होइन बहिनी हजुर।
हजुर त्यही त है। सो अब हिप्पी एरा थियो स्पेसली काठमाडौँ भ्यालीमा एकदमै होइन, त्यतिखेर एकदमै अब हाम्रो हिप्पी पर्यटकहरू धेरै नै आउने गर्नुहुन्थ्यो होइन।
हिप्पी, हो हो, हिप्पी एरा थियो बहिनी हजुर।
यसो इतिहासको पानाहरू पल्टाउने हो भने विभिन्न तस्बिरहरू पनि कता न कतै हामीले सामाजिक सञ्जालमा अहिले पनि भेट्छौँ होइन, पशुपतिनाथ क्षेत्रतिरको अनि स्वयम्भूनाथ क्षेत्रतिरको त्यतातिर होइन विभिन्न पर्यटक स्पेसली जसको चाहिँ अब लाइफस्टाइल एउटा हिप्पी लाइफस्टाइल रहेको हुन्छ उहाँहरू चाहिँ धेरै नै आउने गर्नुहुन्थ्यो।
एकदमै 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 हुन्थ्यो हजुर। हो हजुर, हो हो हो। त्यतिखेर झोछे थियो बहिनी हजुर, हनुमान ढोका अगाडि झोछे, त्यहाँ चाहिँ बेसी चाहिँ पर्यटकहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो, आउने गर्नुहुन्थ्यो झोछेमा।
हजुर
यो ठमेल त अहिले पछि बनेको हो, नभए झोछेमा चाहिँ हुन्थ्यो धेरै जसो रेस्टुरेन्ट होटलहरू चाहिँ झोछेमा थियो बहिनी हजुर त्यतिखेरको समयमा।
है, ओके। तपाईँले भन्नुभयो ठमेल चाहिँ पछि बनेको हो भनेर भन्नुभयो होइन।
हजुर हजुर।
सो कति वर्ष भयो जुन ठमेल अहिले सबैको एकदमै होइन काठमाडौँ भनिसकेपछि one of the highlights Thamel नै हुन्छ होइन। सो कति समय भयो त यो ठमेलको भनौँ न त्यहाँ त्यो गल्लीहरू सबै त्यहाँ बसोबास सुरु भएको?
यो बहिनी हजुर 41-42 सालतिर जस्तो लाग्छ मलाई हजुर, जब कर्ण शाक्यले काठमाडौँ गेस्ट हाउस खोल्नुभयो अनि त्यसपछि स्टार्ट हुन आयो हजुर।
हजुर ए
43-44 सालपछि मात्रै हो बहिनी हजुर, 40 पछि नै भनौँ न एक प्रकारले। यो चाहिँ काठमाडौँ गेस्ट हाउस एउटा ठिङ्गो थियो बहिनी हजुर, त्यहाँ अरू कुनै पनि होटल रेस्टुरेन्टहरू केही पनि थिएन।
अह
कर्ण शाक्यले नै गर्नुभएको हो, त्यहाँनिर टुरिज्म फैलाउनुपर्छ भनेर ठमेलमा उ गरेको मलाई जहाँसम्म लाग्छ बहिनी हजुर, मैले थाहा पाए अनुसार।
है। सो एकदमै तपाईँले होइन इन्ट्रेस्टिङ तपाईँले जानकारी दिनुभयो विनोदजी होइन। सो मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब यो अरू के अरे बजार त पछि सेटअप भएको, तर पहिला पहिला स्पेसली काठमाडौँको मेन बजार भनेको असन भोटाहिटी होइन, अनि त्यसकै साथसाथै ठमेल पनि हो जस्तो लाग्थ्यो कि मलाई।
हजुर हजुर हो हजुर
अब असन र भोटाहिटी चाहिँ अब एकदमै मौलिक होइन, त्यहाँ हरेक नेपाली खानेकुरा पाउने ठाउँ, अनि ठमेल चाहिँ विशेष गरी पर्यटकहरूको लागि चाहिँ स्थापना भएको जस्तो लाग्थ्यो मलाई।
हजुर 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 हजुर।
तर समय एउटा एउटा समय जस्तो लाग्थ्यो मलाई चाहिँ होइन, तर होइन रहेछ।
ए हजुरहरूलाई त्यस्तो भयो बहिनीहरू होइन।
अब यहाँ त अब काठमाडौँ भ्यालीभित्रै जन्मेर हुर्केको व्यक्तिलाई धेरै जानकारी छ।
हजुर, 43 सालपछि चाहिँ अलिक चहल पहल हुन थालेको हो बहिनी हजुर। मलाई जहाँसम्म लाग्छ म 43 सालमा डिनरमा एउटा काठमाडौँ गेस्ट हाउसमा म गएको थिएँ। म मेरो त्यो चाहिँ एउटा म्यारिज सेरेमनीको उसमा है, मलाई अलिकति त्यतिखेर पनि पपुलर थिएन बहिनी हजुर, त्यहाँ ठमेल के अरे ठमेलमा त्यति साह्रो पपुलेसन रेस्टुरेन्टहरू त्यस्तो थिँदै थिएन बहिनी हजुर।
हजुर है।
43 सालपछि नै चाहिँ धेरै अहिले ऊ भएको हो बहिनी हजुर, यो 37 वर्ष भयो।
सो एकदमै रमाइलो लाग्यो यो जानकारी तपाईँले सेयर गर्नुभयो है विनोदजी।
र हजुर हजुर। अब जस्तो बहिनी
सो thank you इन्फर्मेसनको लागि पनि।
हजुर, म एउटा सानो जानकारी फेरि चाहिँ के भने मेरो टोलमा चाहिँ के हुन्छ भने भोलि हजुर हाम्रोमा चाहिँ सानेपा क्षेत्र विकास समाज भन्ने छ हजुर।
हजुर हजुर
अनि भोलि चाहिँ हाम्रोमा गणेश स्थानको एउटा मन्दिर छ, गणेश मन्दिर, त्यसको अगाडि ध्वनि जगाइन्छ।
हजुर
अनि बस्नेहरू त रातभरि पनि बस्नुहुन्छ युवाहरू चाहिँ भने, अब अलि हामी अलि 60 क्रस भएको चाहिँ अलिक बस्दैनन्। अनि 5 बजेदेखि 9 बजेसम्म चाहिँ प्रसाद ग्रहण हुन्छ को चाहिँ निमन्त्रणा चाहिँ सबै टोलवासीलाई गरिन्छ बहिनी हजुर, हाम्रो सानेपा क्षेत्र विकास समाजले बहिनी हजुर।
है है, एकदमै राम्रो कार्य रहेछ होइन महाशिवरात्रिको अवसरमा।
हजुर हजुर,
सो विनोदजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा, अनि यहाँ अनि यहाँको सम्पूर्ण परिवारमा महाशिवरात्रिको धेरै धेरै शुभकामना है त।
धन्यवाद बहिनी हजुर, सम्पूर्ण कलकान्तिपुर युनिटलाई धेरै धेरै धन्यवाद बहिनी हजुर।
सो विनोदजी हुनुहुन्थ्यो सानेपाबाट। सो उहाँसँगको कुराकानीपछि अबको हाम्रो समय भनेको ब्रेकको भएको छ। So we're heading straight towards our first commercial and musical break. You guys enjoy the song and be back. महाशिवरात्रिको पूर्व सन्ध्यामा फेरि पनि यहाँ सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु नीलम चन्द। अनि यदि तपाईँले भर्खरै मात्रै कान्तिपुर टिभी HD on गरेर हामीले हेर्दै हुनुहुन्छ अर तपाईँको मोबाइल सेटमा हाम्रो फेसबुक पेजमा तपाईँले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने आजको मङ्गलबारको यो साँझमा हामी कुराकानी गरिरहेका छौँ महाशिवरात्रिको विषयमा। किन भन्दाखेरि भोलि महाशिवरात्रिको पावन अवसर रहेको छ अनि भोलिको विशेष प्रत्यक्ष प्रसारणको विषयमा जानकारी पनि मैले यहाँ समक्ष दिइ नै सकेको छु। So just make sure that you guys are just connected with one of our mediums for tomorrow's special live telecast of Mahashivratri. अब स्पेसली काठमाडौँ भ्यालीमा यदि बसोबास गरिरहेका हाम्रा दर्शकहरूले यदि हामीलाई प्रत्यक्ष प्रसारणमा हेर्दै हुनुहुन्छ भने आजको दिनसम्म तपाईँहरूले महाशिवरात्रिको दिन लाइन बसेर नै पशुपतिनाथको दर्शन गर्नुभएको छ कि छैन? त्यसका साथसाथै भ्याली बाहिरबाट पनि स्पेसली धेरै भक्तजनहरू आउने गर्नुहुन्छ काठमाडौँ भ्यालीभित्र पशुपतिनाथको दर्शन गर्नको लागि महाशिवरात्रिको यो विशेष अवसरमा। यदि तपाईँ पनि कुनै महाशिवरात्रिमा काठमाडौँ भ्याली बाहिरबाट आउनु भएको छ अनि लाइन बसेर दर्शन गर्नुभएको छ भने just give us a call and share your experience. किन भन्दाखेरि यो एकदमै एकदमै भिन्न खाले एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई, because मैले चाहिँ केवल एकचोटि मात्रै लाइन बसेर महाशिवरात्रिको दिन मैले पशुपतिनाथको दर्शन गरेको छु। अनि त्यो एक्सपिरियन्स कस्तो हुन्छ भन्दाखेरि लाइन बस्नेको पीडा त छ पक्कै पनि, नो डाउट इन that होइन, त्यसमा पीडा छैन भनेर भन्न त मिल्दैन, तर त्यो पीडालाई होइन हाम्रो आस्थाले एउटा भनौँ न एउटा सहायक जस्तो भइरहेको हुन्छ। हाम्रो मनमा आस्था छ नि त, ए ल यति घन्टापछि यति मिनटपछि पशुपतिनाथको दर्शन गरिन्छ, त्यो पनि विशेष गरी महाशिवरात्रिको अवसरमा भनेर त्यो आस्थाले एउटा विभिन्न प्रकारको ऊर्जा चाहिँ पक्कै पनि दिइरहेको हुन्छ। तर त्यही हो, अब भिडभाड, खुट्टा गलिरहेको अवस्था छ, कतिखेर पालो आउने भन्ने त्यो मनमा होइन त्यो कुराहरू खेलिरहेको छ। अनि त्यसका साथसाथ धेरैजसो व्यक्तिहरूले यदि व्रत पनि बस्नुभएको छ भने होइन, व्रतले गर्दा अलिकति थकान पनि हुनसक्छ होइन। सो यो सम्पूर्ण कुराहरू भइराख्दा तर जब कुरा आउँछ मनमा तपाईँको आराध्य देवको, तपाईँको मनपर्ने भगवानको, अनि त्यसका साथ आस्थाको कुरा, त्यस्तै एउटा विभिन्न प्रकारको ऊर्जा चाहिँ पक्कै पनि दिएको हुन्छ। त्यही भएर हरेक वर्ष हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्यामा भक्तजनहरू लाइन बसेर 3-4 घन्टा, 4-5 घन्टा लाइन बसेर पशुपतिनाथको दर्शन गरिरहेको हामीले भेटेका हुन्छौँ। हामीले हाम्रो प्रत्यक्ष प्रसारणमा हाम्रो भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका हुन्छौँ, उहाँको अनुभवको विषयमा पनि हामीले कुराकानी गरिरहेका हुन्छौँ। उहाँहरूले भनिराख्नु भएको हुन्छ, म चाहिँ 4 घन्टा लाइन बस्यो, म 5 घन्टा लाइन बस्यो, तर केही पनि थकानै महसुस भएन, अझ मैले व्रत पनि बसेको छु पनि भन्ने गर्नुहुन्छ। जस्ट इमेजिन होइन, तपाईँ 4-5 घन्टा लाइन बसिराख्नु भएको छ, तपाईँ व्रत पनि बसिराख्नु भएको छ, तर थकानै महसुस भएको छैन। यो कसरी हुनसक्छ? यो हुनसक्छ यदि तपाईँको मनमा आस्था छ भने पक्कै पनि। It's all about your mindset भन्ने गरिन्छ, everything is in your head. अनि एउटा will power, एउटा इच्छा शक्तिको पनि कुराकानी हो। यदि हाम्रो मनमा त्यो कुरा हामीले ठान्यौँ भने धेरै कुरा हामीले सहन सक्छौँ, बेयर गर्न सक्छौँ, त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ। त्यसको पर्फेक्ट इक्जाम्पल is महाशिवरात्रिको अवसरमा घन्टौँ लाइन बसेर पशुपतिनाथको दर्शन गरेको त्यो अनुभव। सो आज त्यही अनुभवको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। हाम्रो कलेजहरूले पनि सेयर गर्नुभयो आफ्नो अनुभव रिगार्डिङ महाशिवरात्रि एक्सपिरियन्स। सो भोलि तपाईँको जीवनको पहिलो महाशिवरात्रि जता तपाईँ घन्टौँ लाइन बसेर महादेवको दर्शन गरेको अनुभव हुनसक्छ। त्यो यदि भयो भने फेरि पनि हामी त्यसको विषयमा कुराकानी गर्ने नै छौँ। तर अहिलेको लागि it's time for our another break. You guys enjoy the song and be back because I'll be right here. So guys, पूर्व सन्ध्या महाशिवरात्रिको पूर्व सन्ध्याबाट पनि हामीले बाई भन्ने बेला भइसकेको छ। सो फेरि पनि हाम्रो सम्पूर्ण दर्शकहरूलाई भोलिको विशेष प्रत्यक्ष प्रसारणको सूचना दिन चाहन्छु। बिहान 8 बजेदेखि तपाईँहरूले कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स HD, त्यसै गरी हाम्रो वेबसाइट, त्यसै गरी हाम्रो युट्युब च्यानलमा तपाईँले हामीलाई प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुन्छ। अनि yes guys, just enjoy tomorrow's live session भन्ने भन्न चाहन्छु through our different mediums. So one more time, wishing you all a very happy Mahashivratri in advance भन्दै, this is me, Neelam Chand, wishing you all a great evening ahead. I will see you tomorrow. Bye bye. Take care. Bye bye.